अगाडि नै म सेयर किनेर बसिरहेको छु र म किन्ने विचारमा छु। मौद्रिक नीति अब धेरै दिन नलाउला यसपालि। अनि मौद्रिक नीतिभन्दा अगाडि ब्याङ्कको ब्याजदर आइहाल्यो। ब्याङ्कको ब्याजदरको रियाक्सन आज देख्नुभयो, अनि यसको रियाक्सन अरू पनि दिन देख्न सक्नुहुन्छ। र लेन्डिङ र सेभिङमा चाहिँ प्रब्लम के भइरहेछ भने सेभिङलाई चाहिँ लेन्डिङ गर्नलाई अहिले गाह्रो भइरहेछ। नेपाल सरकारलाई, राष्ट्र ब्याङ्कलाई, सबैलाई त्यो ल्यान्डिङलाई उनीहरूले तान्नुपर्ने अवस्था आइरहेछ, के अरे सरी सेभिङलाई। यसलाई चाहिँ अब बिस्तारै ल्यान्डिङमा लग्नुपर्छ। र ल्यान्डिङ भनेको चाहिँ कस्तो भने तपाईँको हरेक राष्ट्रको इकोनोमी बढ्नलाई चाहिँ तपाईँ ऋणमा, अमेरिका पनि ऋणमा डुबेको राष्ट्र, ऋणै ऋण छ, ऋणै ऋण छ अमेरिकासँग पनि। तर ल्यान्डिङ भनेको जुन ऋण भनेको चिज चाहिँ हरेक वर्ष 10देखि 15% ल्यान्डिङ बढ्नुको अर्थ चाहिँ त्यो ल्यान्डिङले चाहिँ रिटर्न चाहिँ राष्ट्रको इकोनोमीलाई चाहिँ 10देखि 15%को बिचमा चाहिँ कसैले खाँदा पनि 10%को हाराहारीमा आउँछ। र आउँदाखेरि त्यसले चाहिँ कहाँनिर भाइटल रोल खेल्छ भन्दाखेरि तपाईँको जिडिपीमा खेल्छ। जिडिपीमा खेल्दाखेरि सँगसँगै इन्फ्लेसन रेट भन्छ नि हामीले, मुद्रास्फीति होइन, त्यो मुद्रास्फीतिलाई चाहिँ त्यसले कन्ट्रोल गर्नलाई चाहिँ एकदम राम्रो काम गरिरहेछ। मुद्रास्फीति अहिले हाम्रो बिग्रिएको छैन, त्यहाँ काम गरेर हुन्छ मेरो विचारमा। तर म डिटेलको यसको म मास्टर होइन है, फेरि डिटेल चाहिँ नसोध्नुहोस् मलाई, फेरि भित्रभित्र गएर कोही आउनुहुन्छ पक्कै पनि उहाँहरूसँग सोध्नु होला, पक्कै केशव सर आउनुभयो भने चाहिँ सोध्नुपर्छ हामीले। अनि त्यो भएको भएर अब यो ल्यान्डिङ बढाउनको लागि चाहिँ सेभिङ बढिरहेछ, उपाय छैन, त्यसको लागि चाहिँ केही न केही त गर्नु पर्यो। ती कुराहरू चाहिँ आइरहेछ। मलाई कसले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ, ओके ठिक छ, ओके मैले कन्फर्म गरिदिएँ। फोटो भएको मान्छे मन्दना पोखरेलजी, तपाईँको ओरिजिनल फोटो पनि म एक्सेप्ट गर्छु, होइन भने चाहिँ गर्दिनँ। कृष्ण कुमार श्रेष्ठले गर्नुभएको रहेछ, उहाँलाई गरेँ, उहाँको ओरिजिनल फोटो देखेँ। ओके वरदनाजी पनि पक्कै पनि ओरिजिनल होला। अब यो अन्जन किशोरको पनि मैले गरेँ। उमेश भट्टराईजी, तपाईँलाई सरी भने तपाईँको यो फोटोले म एक्सेप्ट गर्दिनँ। अनि त्यो भएको भएर अब राज्य देश बिग्रियोस् भनेर त कसले चाहन्छ र, कसैले पनि चाहँदैन नि। सेयर मार्केट बिग्रियोस् भनेर तपाईँ हामीले चाहँदैनौँ नि, होइन? त्यस्तै हो क्या। त्यो भएर यसपालि चाहिँ केही न केही मौद्रिक नीतिमा चाहिँ डाइरेक्टमै यो यस्तो गर्छु भनेर खत्तै चाहिँ अहिले हाम्रो गभर्नरले गर्नुहुन्न डाइरेक्ट, किनभने आफूले गरेर डिसिजनमा चाहिँ ब्याक हुनलाई मान्छेलाई गाह्रो हुन्छ क्या। तर इन्डाइरेक्टली हुनेवाला देखिन्छ, त्यसको रियाक्सन नै हो मार्केट अहिले 1950बाट तल नझर्नुको, त्यही नै हो रियाक्सन नै त्यही हो। 1950बाट तल नझर्नुको रियाक्सन नै त्यही हो, बुझिन्छ क्या, यसरी बुझ्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ, व्यक्तिगत सोचाइ। अब एकछिन म्यासेज हेर्छु है म, यहाँ मलाई पक्कै धेरैहरूले गाली गरे होलान्। प्रश्न राख्नुहोस् रे, रुन्चे बाबाले ज्ञान दिने रे, कस्ता कस्ता दिन आए नि भगवान भनेर जय शम्भु भनेर लेख्नु भएको छ। जय शम्भुजी मेरो नजिकै हुनुहुन्छ, उहाँसँग बोल्न मन लाग्छ भने म तपाईँहरूलाई बोलाएर बोल्न दिन्छु जय शम्भुजीलाई, होइन?
त्यो पढ्नु परेन है, त्यो नेगेटिभ पढ्नु परेन कि पोजिटिभ मात्र पढ्नु।
मिठो हुन्छ क्या, मजा आउँछ नि त। सेयर मार्केटमा यस्तो यस्तो गफ गर्दैछ, कति खुसी खुसी भइगयो नि, उफ्री उफ्री लेख्छन्, उफ्री उफ्री बोल्छन्। सन्जु बाबाको
त्यसो भए तपाईँले दिनै परेछ। ल रुन्चे भन्नुभएको छ, ल जय सम्मले रुन्चे भनेर भन्नुभएको छ तपाईँले।
रुन्चे बाबा, त्यो म युएमआरएच घट्दा त रुनु परेन, आफ्नो त्यत्रो पैसा लगानी गएको थियो, धन्न मर मेरो यार टिपिसीले उठाइदियो। अनि पैसा
त्यही त नरुने होइन,
त्यही त भने मान्छेले तनाव भएपछि जो पनि रुन्छ नि बाबा, रुँदैन?
त्यही त
श्रीमतीले कुट्यो भने श्रीमान् रुन्छ, श्रीमानले कुट्यो श्रीमती रुन्छ, बाउले कुट्यो छोरछोरी रुन्छ।
सन्जु सर के अरे फेसबुक ए क्लब हाउसमै आएर रोएको हो?
यो त यो स्वाभाविक
आउनुभयो यहाँ प्रश्न सन्जु बाबा प्रश्न आयो यहाँ, ल राख्नुहोस् राख्नुहोस्।
के प्रश्न?
कोही यहाँ एउटा सर हुनुहुन्थ्यो, बोल्नै छोड्नु। खोइ त सर त त्यस्तो बोल्नु हो गयो, छोडिदिनु ल, बढ्नु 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 अगाडि बढ्नु तपाईँ।
म हेर्दैछु, मलाई म त्यो राम्रो त मलाई चाहिएन, मलाई कसैले 2 रुपियाँ दिने पनि होइन, कसैले एक प्याक खुवाउने पनि होइन, खाना पनि रक्सी पनि मैले छोडिदिइसकेको अवस्था हो। मलाई एक ग्लास दुध कसैले दिने पनि होइन। प्रकाश दाइले चाहिँ सम्झिन्छ नि बिचरा बुढा यार, अस्ति गएको गए पछाडि त सञ्जयजी घर पुग्नु भयो कि भएन भनेर
थोरै यताडि गर्नु, म टोइलेट जान्छु।
अनिखेर आएँ। हुन्छ हस्।
के हो तपाईँ के हो?
सन्जु सर नमस्कार।
ए सन्जु सर, यो हावातालमा तपाईँ नबस्नु होइन, प्रश्न लिनुहोस् कि त होइन भने रिपोर्टहरू तपाईँ नयाँ आएको रिपोर्टहरू तपाईँले रिपोर्टको बारेमा गर्दै यत्रो मान्छे बसिरहेछ, म त्यसमा पनि भाग लिन्छु होइन, म टाप गर्छु,
सन्जु सर।
यसो हुन्छ सुन्दर सर, रिपोर्ट भनेको चाहिँ तपाईँको मैले अघि नै एटिबिएलको भने नि, first quarter, second quarter, third quarter होइन, फोर्थ क्वार्टरमा आउँछ।
रिपोर्टहरू पल्टाउनुहोस् त।
सिआइटीको पनि फोर्थ क्वार्टरमा आउँछ भने जस्तो हेरिकन रिपोर्ट भनेकोमा चाहिँ रिपोर्टमा म्यानिपुलेसन हुन्छ। रिपोर्टमा म्यानिपुलेसन र म्यानिपुलेसन, म्यानिपुलेसन र म्यानिपुलेसन रिपोर्टमा एकदम हुन्छ है। किन रिपोर्ट बनाउने मान्छे भनेको
ल ल, यो मैले तपाईँले भनेको कुरो माने। ल तपाईँले के गर्नु पर्यो भने फर्स्ट क्वार्टर या सेकेन्ड क्वार्टर या सेकेन्ड क्वार्टर या थर्ड क्वार्टरको दुईटाको एउटा कुनैको भन्नु त ल, म्यानिपुलेसनवाला कुन चाहिँ तपाईँलाई परेको छ त्यो चाहिँ भन्नु त।
ल ल म भन्छु, अहिले मसँग चस्मा छैन, चस्मा लगाएर म भनौँ ल ल ल।
ए ल ल ल, पछि गरौँ ल ल।
सन्जु सर, त्यो सिआइटीको किन बोनस नदिएको?
सिआइटीले बोनस उसको नै जहिले पनि तपाईँको जुन जुलाईमा घोषणा गर्छ। जुन जुलाईमा सिआइटीले बोनस घोषणा गर्छ, त्यसकारण तपाईँहरू वेट गर्नुपर्छ। सिआइटी आफैमा गजबको चिज हो। अब सिआइटीको बोनस अहिले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे भयो होइन। सिआइटी तपाईँले कतै कता चाहिँ 1900तिर भेटाउनु भयो भने किनेर राख्नुहोस्। त्यसको बोनस तपाईँले चाहिँ जुन जुलाईतिर आउँछ। जुन जुलाईतिर एकचोटि ह्वात्तै बढ्छ। ह्वात्तै बढेको बेला तपाईँको बोनस पच्यो नि, बोनस पचाइदिनुहोस्, खाइदिनुहोस्, त्यसलाई चपाइदिनुहोस्। अब नपचे पनि राख्नुहोस्। मसँग सिआइटी छ, अलिकति थोरै छ, धेरै छैन। कुनै बेला थुप्रै थियो, बेचेको हो मैले। सिआइटीलाई चाहिँ यो लेभलमा तपाईँहरू त भन्दिनँ मैले चाहिँ पाएँ भने 1900 मुनतिर आउने बित्तिकै चाहिँ म चाहिँ किनिहाल्छु।
सन्जु सर, मैले हजुरलाई म्यासेज सेन्ड गरेको छु है।
एकछिनलाई हेरेँ, केही छैन साथीहरू, आउनुहोस् न क्लबसँग जोडिनेमा तर छैन।
सन्जु सर, तपाईँले अहिलेसम्म कुन स्क्रिप्टबाट साह्रै धेरै कमाउनु भयो?
रिसेन्टली कि पहिला?
अहिलेसम्मकै इतिहासमा, तपाईँको सेयर बजारको इतिहासमा।
मैले सेयर बजारको इतिहासमा अचम्मसँग दुईवटा स्क्रिप्टले मलाई पैसा दियो, अचम्मैसँग दियो, दुईवटा स्क्रिप्ट हाइड्रोको अचम्मै दियो क्या, म आफै दङ परेँ। नाम भनौँ,
भन्नु न, अनि त्यसको बारेमा विस्तृत भन्नु न सर, सुन्नु।
एकेपिएल र तपाईँको एनएचपिसीले मिठो दियो।
भनेपछि ट्रेडिङ गरेर कमाउनु भयो त्यहाँ त छोटो समयको लागि?
होइन, मलाई एकेपिएल मलाई लगभग 2 वर्ष पाल्नु परेको थियो एकेपिएल। एनएचपिसी चाहिँ 1.5 वर्षको हाराहारी पाल्नु परेको थियो जस्तो लाग्छ है, लाग्छ, पाल्नु परेको थियो मलाई। तपाईँको एकेपिएल चाहिँ कतिमा हो, 100 रुपियाँको हाराहारीतिर किने हो। मैले त्यो रेटै ठ्याक्कै याद छैन अब, किनभने हामी त सेयर मार्केटमा कारोबार गर्दा गर्दा त कुन कुन स्क्रिप्ट किन्ने फाल्ने गरेर हिँड्छ नि। 100को हाराहारीतिर हो। अनि 250तिर हुँदाखेरि बेचौँ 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 लाग्यो, बेचौँ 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 लागेपछि थ्याट, यत्रो वर्ष बसेको मार्केटमा छोड्ने यार, हेरौँ यसको घटे पनि 100 रुपियाँ चान्चुनमा किनेको 100 रुपियाँ त भन्दा बढी आइसकेको छ, अर्को 10-20 रुपियाँ घटे पनि 100 रुपियाँ खाउँला नि त भनेर छोडिदिएको। बढ्या छ बढ्या छ बढ्या छ। त्यस पछाडि त हेर्नुहोस् है, एकेपिएल बढ्यो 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 बढ्यो, 800 माथि पुग्यो यार, 800 माथि पुग्यो। म नै आँफियो, मनै आत्तियो। अनि 800को छेउछाउ माथि पुगेर रियाक्सन जनाउन थाले पछाडि चाहिँ अब चाहिँ जहाँसुकै पुगोस् भयो, त्यो त मलाई त झन्डै झन्डै 7 गुणाभन्दा बढी आयो पैसा, लगभग 8 गुणाको हाराहारी आइसक्यो। आठ लोभी पापी धेरै हुनु हुँदैन, अरू साथीहरूले कमाउने रहेछन् कमाउँछन्, रहेन रहेछ भने मेरो भाग्य यत्तिकै रहेछ भने सम्झिउँला भनेर। अनि मैले 800को हाराहारीतिर 812-13 रुपियाँमा फाले हो कि जस्तो लाग्छ मलाई है, त्यो याद छैन, 12-13 रुपियाँ हो कि 809-10 रुपियाँको हाराहारी यस्तै रेटहरूमा फाले हो। फालेको यस्तो मजा आयो, यस्तो मजा आयो। कसले सोध्नुभयो? अर्बनजी रहेछ, अर्बनजी। यति आनन्द आयो कि त्यो स्क्रिप्ट फाले पछाडि अनि त्यसको 6 महिना कि 8 महिना 9 महिनापछि त मार्केट घट्न थाल्यो है। आफूलाई लोभ लाग्ने स्क्रिप्ट फेरि त्यही फेरि किने 400मा आए पछाडि फेरि किने, त्यसपछि त बढ्दै बढ्दैन, बढ्दै बढ्दैन है, बढ्दै बढ्दैन। अनि 400 एक दिन 472को हाराहारीतिर कहाँ पुगे बेलामा 460-65तिर मैले घरलाई हुर्लुक फाल्ने। त्यसपछि मलाई कति 30-40 रुपियाँ कति आयो, त्यसपछि त्यसलाई गरिनँ। अनि अर्को चाहिँ रिडी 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 चाहिँ रिडीभन्दा अगाडि रिडीसँग को भरे मर्चको भरे रिडीसँग रैराङ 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 होइन।
यो कहिलेको बाई थियो सन्जु? सन्जु एकेपिएल कहिलेको बाई थियो यो बाई? 100 रुपियाँवाला कहिलेको बाई थियो?
यो त मार्केट त्यतिखेर सायद 1400को हाराहारीतिर हुनुपर्छ, 1300-1400को हाराहारीतिर हो कि जस्तो लाग्छ। दिपेन्द्र सर आउनुभएछ। दिपेन्द्र सर, त्यो एकेपिएल कति 100 चान्चुन थियो नि सर, 100को छेउछाउ थियो नि सर, त्यो कति 13-14तिर सय मार्केट हुँदा होइन सर, त्यस्तै लागिरहेको छ क्या मलाई त्यो। म ट्याक्कै डेट त बिर्सेँ, त्यो के अरे सर डेट भन्न आएछ, त्यो मार्केटको त्यो रेन्ज त्यतिखेरै थियो।
भनेपछि 21मा हो, जनवरीतिर?
डेट त होइन, 21 होइन, 21 होइन, बढी अगाडि हो।
त्योभन्दा अगाडि?
त्यो 18-19तिर हो, 18-19तिर हो क्या।
ए हो ल, त्यसले 17 पनि त्यो रेट यहाँसम्म आउँछ, 18सम्म आउँछ फेब्रुअरीतिर चाहिँ। अनि कहिले बेच्नु आयो?
कहिले हो? डिसेम्बर हो कि डिसेम्बर हो कि नोभेम्बर डिसेम्बरतिर, नोभेम्बर डिसेम्बरतिर बेच्या हो।
भनेपछि मोटामोटी प्राइस यहाँ आयो नोभेम्बर डिसेम्बर, यही नोभेम्बर डिसेम्बर होइन?
ल हेर्नुहोस् त एकचोटि मिल्यो कि मिलेन।
भनेपछि कतिमा अरे पैसा? पैसा अघि भने कति अरे? 812, 812, 812। ए एनएसपीमै बसिरहेको रहेछ, एकेपिएलमा बस्नु पर्ने। एकेपिएल होइन भनेपछि तपाईँले यसो हेरौँ न, चार्टमा।
एकेपिएल मैले 18-19तिर किने जस्तो, 18-19तिर किने हो होइन। 2000 सन् 1819, 18 सन् 2018-19तिर किने हो। त्यो ठ्याक्कै डेट याद छैन। रेट तपाईँको 100 चान्चुन थियो।
होइन ठिक छ, यो यहाँ निस्किहाल्छ नि, एकछिन पाउनु न। 18मा 100 रुपियाँ भन्नाले कहाँ निस्क्यो भने तपाईँको ट्याक्कै 18 19मा निस्किन्छ। तर यसलाई उसमा हाल्नु क्या अरे है, त्यो के भन्छ, के भन्छ चार्टमा अनएडजस्टेडमा तपाईँको पर्फर्मेन्स हेर्नु पऱ्यो कि। तपाईँ आज तपाईँको
हेर्नु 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 सबैलाई हेर्न लगाएर मैले गलत बोल्या रहेछ नि, गलत बोल्या भनेर पनि प्रमाणित गरिदिनु होला है, गलत बोल्या रहेछु भने पनि।
पर्दैन मलाई,
न हेर्नु न, बताइदिनु न। मैले म त्यो डेट तलमाथि हुनसक्छ नि त, 2-4 महिना 6 महिना, रेट पनि 10-20 रुपियाँ तलमाथि हुनसक्छ।
निकालिदिइहाल्छ, निकालिदिन्छु। 100 रुपियाँ भनेपछि ट्याक्कै यहाँनिर चाहिँ आइहाल्छ। तपाईँले याद चाहिँ नआउने रहेछ यहाँ किन भनेपछि लगभग 100 रुपियाँ भनेपछि तपाईँले यता हेर्नै परेन।
ए हजुर, 4 वर्ष अगाडिको तानेर 4 1 5 1 6 वर्ष अगाडिको ऊ निकाल्नुहोस् न तपाईँको के अरे त्यो तपाईँ त धर्को तान्नु, धर्को हेर्नुहुन्छ नि होइन, 6 वर्ष अगाडिको धर्को हुँदैन।
तपाईँ यता पुग्नुभयो कि 18तिर होला।
अनि तपाईँहरूलाई पैसा 2 दिनमै आउँछ त, अनि 2 महिनामै आउँछ त पैसा।
पैसा आउनु त लामो समय लिन्छ त। त्यो हेर्नुहोस् त 2018देखि हेर्दै जानुहोस् त कहाँनिर रहेछ।
ठ्याक्कै ठ्याक्कै 100 रुपियाँमा किन्यो भनेपछि तपाईँ के हो बटमै हान्ने मान्छे हो क्या यार तपाईँ? आमा अनएभरेज तपाईँ
100 होइन क्या, 100 चान्चुन भनिरहेको छु, 100 चान्चुन, 100 रुपियाँ चान्चुनमा।
ए 100। तर यहाँनिर आएर चाहिँ 100 रुपियाँ ट्याक्कै यहाँ कति 100 भन्नाले लो 106 रुपियाँमा आएर रहेछ कि 20मा चाहिँ। तपाईँ 20 पनि होइन भनेपछि तपाईँ
तपाईँले भनेपछि मलाई याद आयो, 135 रुपियाँ 30 रुपियाँतिर किने हो मैले, ल बल्ल याद आयो। डेट कहिले रहेछ? हाम्रो दिपेन्द्र सर आउनुभयो हो। दिपेन्द्र सर नमस्कार।
नमस्कार। 135 भयो तपाईँले यहाँ किने हो कि 2020तिर होला।
20 होइन होला, 19तिर हुनुपर्छ।
ल 19 नोभेम्बर ठिक निस्क्यो। ल कति रे, 100 कति रे?
130-35को हाराहारीतिर किने हो क्या, बल्ल याद आएर तपाईँले भन्दाखेरि मलाई।
135 राखिदिएँ ल। भनेपछि ठ्याक्कै त्यतैतिर होला नोभेम्बरतिर है। नोभेम्बर कहाँसम्म भेटिन्छ भने यहाँ तपाईँको सेप्टेम्बरसम्म भेटिन्छ र सेप्टेम्बरदेखि यहाँसम्म भेटिन्छ तपाईँको 2000 अगस्त 31सम्म भेट्छ। ल यहीँबाट मान्नु ल। भनेपछि
त्यसको रियाक्सन पनि हेर्नुहोस् त, 200 चान्चुनमा पनि रियाक्सन छ, 400को चान्चुनमा पनि रियाक्सन छ, कहाँनिर छ हेर्नुहोस् त त्यो पनि।
छ अनि तपाईँको यो तपाईँको रियाक्सन मिलेन नि त यसमा। ए मिल्न त मिल्यो, तपाईँले यहाँ किने होइन, त्यसो भए तपाईँले 3 रियाक्सन किने भनेपछि 1 2 3 भनेपछि यहाँतिर किन्नुभयो तपाईँले। 1900 किने भने नि तपाईँ लगभग
बेच्या होइन क्या, रियाक्सनहरू छन् क्या बिचमा अझै तपाईँको 200 चान्चुन कतातिर छ, 400को चान्चुनमा छ।
होइन किन्दाखेरि त किन्दाखेरि भने कि तपाईँले रियाक्सन ठिकै भयो, दुई तिनवटा रियाक्सनसम्म किन्नुभयो, दुई तिनवटा। ल अनि बेच्न 882सम्म हाई लाएर रहेछ यसले। तपाईँले बेच्नुभयो कति रे? खै त यसको खै 400 कहाँ छ त यसको?
810देखि 15, 810देखि 12 15 12-13 रुपियाँको बिचतिर बेचेर भ्याएको।
812 भनेपछि ठिकै रहेछ, 882को हाई पुगेको रहेछ क्या। भनेपछि तपाईँले त्यो बेच्यो भनेको यही क्यान्डलमा बेच्नुभयो तपाईँ, बहादुर रहेछ मान्छे, पुरा हेर्नु रहेछ यार।
अनि कहाँ हुनु 900 त रुपियाँ त पुगेन नि त। त्यो मेरो भाग्य क्या, मेरो भाग्य, मेरो बुद्धि पुगेर त होइन सबै होइन, तर मार्केट घट्ने छाँटकाँट त्यहाँनिर क्लब हाउसतिर पनि यताउता नि सुन्दै सुन्दै यता आफ्नो रियाक्सन हेर्दाखेरि त्यस्तो लागेर बेच्या हो। अनि सुन्नु न, त्यो 830-35तिर त्यहाँ
राइट पछि बेच्या हो, राइटको एनाउन्स गरेपछि बेच्या रहेछ तपाईँले त्यही अघिल्लो दिन।
अनि सुन्नु न, तपाईँले त्यो मैले 830-35तिर के अरे सरी 130-35तिर किन्दाखेरि रियाक्सन हेर्नुहोस् त कतिवटा रियाक्सन पछि किनेको रहेछु।
हो तपाईँले अब त्योभन्दा अगाडि त त्यो टच गरेको त पुगिसकेको छ यहाँ। यहाँ लगभग तपाईँले त्यो किन्यो भनेपछि 19मा गरेपछि भएको छ रियाक्सन त अगस्ततिर होला तपाईँले, अक्टोबर
कति कमसेकम तिनवटा रियाक्सन छ कि छैन त्यहाँनिर हेर्नुहोस् त, तिनवटा रियाक्सन छ कि छैन हेर्नुहोस् त।
छ छ छ छ छ छ छ। तपाईँले अक्टोबरतिर ल्यायो भए पनि छ, अब त्योभन्दा यता ल्यायो भने सिधै भइहाल्यो नि। यहाँ ल्यायो भए छैन है तपाईँले, सेप्टेम्बरमा ल्यायो भए चाहिँ सेप्टेम्बर।
अनि 106 रुपियाँमा त मैले कहाँबाट किन्न भ्याउला, रियाक्सन कुरेर बस्दा बस्दा मैले त्यो 15-20 रुपियाँको मासतिर रियाक्सन जनाएको छ क्या त्यहाँनिर, दुई तिनचोटिभन्दा बढी जनाएपछि ल ठोक भाइ भनेर ठोकेको।
ल ल मैले माने ल, मैले माने ल। अब जाने एनएचपिसीमा जाने ल। एनएचपिसी निकाल्नु है तपाईँको बाई सेल डेट।
धेरै टाउको नखान्ने यार, मेरो एउटा स्टक मिल्यो त भइगयो नि, छोडिदिनुहोस् न, कति टाउको खाएको मेरो।
अब होइन तिनवटा त जानै पर्छ, तिनवटा त्यो हुँदै हुँदैन। तपाईँ तिनवटा तिनवटा भन्नुहुन्छ नि, तिनवटा जानु परेन। ल एनएचपिसी भन्नु छोडिन्न के, छोडेन छोडेन।
एक पिसी त 100 रुपियाँ मुनितिर किने हो,
अँ एनएचपिसी 100 मुनितिर होइन। ल कहिले अन्दाजी भन्नु, ल बेच्या कहिले भन्नुहोस्।
100 मुनितिर किने हो। त्यसैको वरपर हो क्या। अब यो कस्तो टाउको खानु भयो तपाईँले, चेक गरिराख्नु भएको छ भनिरहेको छु।
टाउको खाने हो, खाने हो। तिनवटा भन्नुभएको थियो, तिनवटा त गर्ने नै हो। नर्वे मैले छोडेँ, मैले भन्नुहोस् हात उठाएँ भन्नुहोस्।
ल ए ल ल ल ल ल 100 रुपियाँ त मुनितिर किने हो।
मिठो गफ दिएर हुँदैन नि त।
नै कति त्यो त कति त्यो त झन् झन् 60 रुपियाँतिर आएको थियो जस्तो लाग्छ मलाई है।
यो त कतिमा 100 मुनितिर किने?
अनि अब 100 मुनितिर किने होला।
100 मुनितिर कऱ्यो भनेपछि तपाईँको यहाँ परिसक्यो नजिकमा। तपाईँको कहाँ पऱ्यो भने यहाँ पऱ्यो सबभन्दा नजिक। तपाईँले यो फ्रीवाला हो भने यहाँ किन्दैन तपाईँले, 20मा होइन यो। अनि यहाँ गएर तपाईँ 18तिर होला यो पनि, कि त्योभन्दा अगाडिको? गायब भयो क्या मान्छे?
नै फोन आयो, भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्, 100 रुपियाँभन्दा मुनितिर मैले
गायब भइदियो। ए तपाईँले यो पनि 18तिरको हो यो, 2018 भने कि?
18 19 किनेको, त्यही 100 रुपियाँ मुनितिर किनेको हो। मलाई रेट त ठ्याक्कै याद छैन, 100 रुपियाँभन्दा चाहिँ म मुनि किनेको हो मैले।
ल यो पनि तपाईँले 18 भनेपछि अहिले कति कुनमा बेचे अरे, कतिमा बेचे अरे?
त्यसलाई मैले कतिमा बेचेँ, 950तिर बेचेँ, अलिकति त्यहाँबाट माथि गएको थियो या 950को हाराहारीतिर बेचे होला।
के भन्छ 530भन्दा माथि आएको छैन तपाईँ। हावा कुरो बोल्नु तपाईँ, हावा कुरो बोल्नुभयो।
एचपिसी, एचपिसी, एचपिसी।
एनएचपी एएचपिसी एनएचपिसी भने होइन अघि?
तपाईँ
ए
एचपिसी भने तपाईँले कहाँ एनएचपिसी सुने, एचपिसी भने।
एएचपिसी, ल ल मेरो मिस्टेक भयो। एएचपिसी अरुण भ्याली रहेछ। भनेपछि यसलाई 100मा कहाँ गयो? ओहो राइट राइट राइट। भनेपछि तपाईँले यो लिएको भनेको यो वाला चाहिँ 19तिर पनि भन्नु मिल्छ, 19तिर भन्न मिल्यो। ल 19को सुरुको वर्षदेखि जनवरीदेखि। ल अनि तपाईँले बेच्नुभयो कति रे? 800 मुनतिर भने हो।
होइन, 950को हाराहारीतिर।
ल यो चाहिँ फटाइ बोल्नुभयो। ल 750भन्दा माथि गएकै छैन यो अनएडजस्टेड चार्जमा। यो त मिस्टेक भयो कि तपाईँले हावामा बोल्नुभयो?
हत्तेरिका, 950मा बेचे जस्तो लाग्छ यार मलाई त्यही।
ल लाग्छ भने चाहिँ ठिकै भयो। ल तपाईँले बेच्नु। ल यसको म्याक्सिमम् 785 भनेपछि तपाईँ भने के हो त्यो खेतमा किन्ने टुप्पोमा बेच्ने मान्छे नै पऱ्यो यार अहिलेसम्म हेरेर गजब रहेछ त्यो।
अन्त त्यसै घर बन्छ, त्यसै जग्गा जोडिन्छ। तर त्यो तपाईँले गलत डाटा निकाल्नु भयो।
हो
मैले 950मा बेचे जस्तो लागिरहेको छ एचपिसी है। तपाईँले डाटा गलत
अब अनएडजस्टेडमा राख्यो।
नै हेर्नुहोस् एकचोटि फेरि
सन्जु बाबा
ल ठिक छ।
दोहोऱ्याएर हेर्नुहोस्, एकचोटि फेरि हेर्नुहोस् दोहोऱ्याएर।
सन्जु बाबा त्यस्तो गफ दिन भने यार।
के अरे हेरिदिउँ होला, त्यो पनि हेरिदिउँ होला। तपाईँको तसलीलाई म हेरिदिन्छु।
एहे ल हो, सरी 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 सरी, युमा आएर त्यहाँ त युमा आएर बेचेको यार, त्यहाँ त 950मा त थेत्तेरिका, 600मा किनेर 950मा युमा आएर बेचेको, थेत्तेरिका हो।
मिस्टेक मिस्टेक
एचपिसीले राम्रो दिएको थियो मलाई भन्दाखेरि म होइन, तपाईँले सोध्नुभयो एकदम राम्रो दिएको कुन कुन भन्नु, एचपिसीले राम्रो दिएको हो मलाई होइन, अर्को एकेपिएलले राम्रो दिएको हो मलाई।
गरेको छैन।
अनि यो म्यारेजको त सर्किट कहाँ सर्किट लागेको थियो क्या, अनि फेरि त्यो सर्किटको लाग्नु भन्नु पहिलो सर्किटमा मैले किनेँ, अनि त्यो गरेँ यसमा होइन। मैले हाइड्रोमा चाहिँ कमाएको हो, नकमाएको होइन। हाइड्रोमा कमाएको जस्तो दिपेन्द्र सरले चाहिँ के अरे फाइनेन्समा कमाएको जस्तो हाइड्रोमा मैले कमाएको हो, नकमाएको होइन, गुमाएको होइन, सिआइटीमा गुमाएको होइन।
होइन बुझ्यो बुझ्यो।
मैले अब ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति थोरै लसमा चाहिँ छोड्दा बेचिहालेँ, धन्न राम्रो गरेको छु। 2% लसमा बेच्दा थिएँ यार, अहिले त मलाई कस्तो मस्त आइरहेछ हो। यो अब दिमाग सधैँ एउटै चल्दैन नि त प्रभु। अब तपाईँ 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 20 वर्ष अगाडिको कुराहरू सोध्नुहुन्छ, मलाई राम्रो फाइदा भएको थियो भनेर त भनिरहेको छु त कि 100 रुपियाँ मुनतिर त्यो किनेँ, 100 रुपियाँको हाराहारीतिर त्यो किनेँ।
त्यो भएर तपाईँले
अब रेट सोधिदिनु भयो, बेच्न बेचे रेट, अब एउटाको रेट अर्कोसँग जुझ्न गयो फेरि, कता तरिका दिमाग पनि।
अनि साथीभाइले अलिअलि गाली गरेको त पचाउनै पऱ्यो नि त तपाईँले।
पऱ्यो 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 पऱ्यो, पचाउनु पऱ्यो, पचाउनु।
अनि के छ त? अनि ठिक हो। कति हो त यसको सेलिङ प्राइस? 700 हो कि 785 नै हो त्यो एएचबिसीको?
नै होइन, मैले तपाईँको त्यो 950 होइन, 700देखि फाल्न सुरु गरेँ हो मैले।
कति?
ल मलाई राम्रो दिएको हो क्या मलाई, बुझ्नु भएन?
ल मैले
एकेपिएलले मलाई झन्डै 7 गुणाभन्दा माथि दिएको हो, एचपिसीले पनि मलाई 7 गुणाको हाराहारी दिएको हो क्या एचपिसीले।
ल यो पनि माने, ल यो पनि माने, ल संशोधन कुरा अलिकति संशोधन भयो, यो कुरो माने। ल ट्याक्कै तपाईँले फेदमा किनेर टुप्पोमा बेच्ने आइरहेको छ है कुरो। ल अरू भन्नुहोस् ल।
अरू के अरे युएमआरएच होइन,
फेदमा किनेर टुप्पोमा बेचे फेदमा किनेर टुप्पोमा बेचे होइन, फेदमा किने हो। मैले 2900देखि मार्केट 3000को हाराहारीतिर हुँदाखेरि बेचेको होला।
होइन कुरो त्यो उता एनएफसीमा जानु परेन। अब यहाँ सिधै तपाईँले यतिमा किन्यो भने चाहिँ डेट आइहाल्छ यहाँ।
नै नै नै, यी फाइदा भएकाहरू है, फेरि घाटा पनि भएका छन् नि, फेरि किनेको छु नि त अन्ततिर 2600मा किन्दै 2700मा फाल्ने।
पख्नु है, तपाईँले नेप्सेमा जोडेर भनिरहनु भएको छ है। ल तपाईँले यसलाई एएचपिसीलाई चाहिँ कति नेप्से हुँदाखेरि लिएको अरे ल त्यो भन्नुहोस् त, त्यहाँ पनि अलिक जोड्नु पऱ्यो कुरो। त्यो कति हुँदाखेरि लिएको अरे एएचपिसी लिएको बेचेको?
त्यही 14, त्यही त्यो मेरो हिसाबमा 1400-1500को छेउछाउ थियो कि जस्तो लाग्छ मलाई मार्केट।
1400-1500को 1400 हानौँ न भनेपछि यो भनेको चाहिँ यहाँ कति आयो भनेपछि यता 19 सेप्टेम्बरतिर मानौँ 19।
ल गर्नु टेस्ट गर्नुहोस् क्या, टेस्ट गर्नुपर्छ यसरी। मान्छे टेस्ट नगरिकन भनेको कुरा सही हो कि गलत हो कि भने पनि हुन्छ, तर कहिलेकाहीँ चाहिँ बिर्सिन्छ है। फेरि बिर्सेको बेलामा झुकेर एकतिरको कुरा एकतिर भयो भने चाहिँ माइन्ड नगर्नुहोस्, टेस्ट गर्नुहोस्। ल ल आइक्यू आज गर्नुहोस् मलाई।
होइन गरेकोमा तपाईँलाई खुसी छ कि के छ भन्नु न पहिला, न त किन गर्ने?
मलाई रिकल भइरहेछ, एकदम खुसी लागिरहेछ, रिकल भइरहेछ क्या पुरानो चिजहरू रिकल।
त्यो म त्यो बेखुसी हुने मान्छे चाहिँ म
2062 सालको सोधिदिनु भयो भने 62 साल 63 सालतिर त्यो सोध्नुहुन्छ भने त फेरि अनि त्यो मलाई त्यो रिकल कसैले बताइदियो नि रिकल हुन्छ ठ्याक्कै होइन।
पुरै।
त्यसरी ब्याङ्किङ स्याङ्किङ खुब चल्थ्यो नि त, राइट सेयर र उसकाले उसले गर्दाखेरि राइट सेयरहरू म्याक्सिमम् निक्लियो नि त ब्याङ्कहरूको 62 64 सालतिर। अनि त्यो कुरा गर्दै पनि रिकल हुन्छ, नभए पनि बिर्सिसकिया हुन्छ नि त।
तपाईँले किने यो 1400 भनेपछि नेप्से तपाईँले 18तिरै हो भने फेरि एउटातिर यहाँ छ। अनि नेप्सेमा पनि थ्री रियाक्सन खोज्नुहुन्छ कि नै? कुरो त्यहाँ हो।
प्रभु यी धर्का पर्का हेर्दिनँ, त्यतिखेर मलाई 1400 1500 थियो जस्तो लाग्छ क्या मार्केट, यति सम्झेँ मैले।
होइन ठिक छ ठिक छ, त्यति बेला ठिक छ। तपाईँले किनेको यहाँ मैले हेरिरहेको छु। तपाईँको चाहिँ अगस्त 25सम्म पर्दो रहेछ त्यो 100 रुपियाँ भन्ने तिर। अनि यहाँ 1400को लाइन तपाईँ एउटा भन्नुहोस् त, बढ्दै गर्दाखेरि किने हो कि झर्दै गरेर किने हो ल भन्नुहोस्। यहाँ बढ्दै गरेको ठाउँ 3 ठाउँमा छ, 3-4 ठाउँमा छ।
अब यो के सोध्नु थाल्नु भयो, बढ्दै घट्दै होइन कि म तिनवटा रियाक्सन हेर्छु त, मैले भनिसकेँ कि तिनवटा रियाक्सन पछि किने।
भनेपछि 14। तपाईँले इयर पनि भन्न आउँदैन कुन इयरमा किनेको?
2018-19 भन्दैछु त छु त, अब त्यो ठ्याक्कै त।
2018 भनेपछि तपाईँले 18को नाम लियो भने कहीँ पनि यहाँ तपाईँ भनेको चाहिँ यो झर्दाखेरि किन्ने मान्छे रहेछ नि।
यहाँ अलिक जेन्युन खालको विज्ञ को हुनुहुन्छ? च्याटको मेसेजहरू रिप्लाई गरिदिनुहोस् त्यो पाइ त्यो भन्दा पनि।
होइन गरिदिनुहुन्छ उहाँ नै हो है जेन्युन। तपाईँ मान्छे के रहेछ भने सन्जु बाबा नेप्से झर्दै गर्दाखेरि किन्ने मान्छे रहेछ हो, मैले भने सही भने?
अनि ए बाबा अहिले मैले के गरिरहेको छु त, बैङ्क तल पुच्छरमा छ त बैङ्क किनेर बसिरहेको छु, हाइड्रो पुच्छरमा आउँदा हाइड्रो किनेर बस्छु म भनेर त पटक पटक भनिरहेको छु त। लाइफ इन्सुरेन्स तल झरेको छ किनिरहेको छु, अनि अर्को तपाईँको ब्याङ्किङ तल झरेको छ किनिरहेको छु। मैले टुप्पोमा किनेको छु त कहाँ भनेको छु त? मैले 225 रुपियाँ कति पैसा भनेर अघि भर्खर एडिबिएल किन भनेर रेट बताइदिएँ, 187 रुपियाँ 1 पैसा 2 पैसा कतिमा मैले पिसिबिएल किनेँ भनेर सुनाइराखेको छु। मैले अर्को तपाईँलाई के सुनाएँ, 1 2 422 23तिर के 21 22मा मैले आरएनएलाई किनेँ भनेर सुनाइरहेको छु। मैले एएलआइसिएल 562 64देखि लिएर 547 48सम्म किनिरहेको छु भनेर सुनाएको छु। म बढ्दो मार्केटको कुरा गरिरहेको छु त, के गफ गर्नुहुन्छ यार यो बानी त म कसले।
त्यही त, त्यही मिल्यो होइन त? होइन मिल्यो होइन त? यसमा कुरो घट्दाखेरि किन्ने, नेप्से घट्दाखेरि तपाईँले किन्ने रहेछ डाटा हेर्दा।
हो हो हो, म घट्दाखेरि पैसा बढी हाल्छु, बढ्दा हाल्दिनँ। र मलाई मलाई के विश्वास छ भन्दाखेरि घटेको लगभग लगभग तेस्रो चौथो वर्षमा हाल्छु मैले पैसा। वर्ष पहिलो
ल एउटा कुरा भन्नु त, यहाँ धेरै नै साइडवेज छ होइन? के अरे एचपिसीमा तपाईँले यो पैसा हालेर कति महिनासम्म बढेन ल भन्नुहोस् त? 100 मुनतिर किनेर कति महिनापछि बढ्यो?
खै खै 1.5 वर्ष कुरे जस्तो लाग्छ मलाई, 1.5 वर्ष कुरे जस्तो लाग्छ, 1.5 वर्ष हो कि 2 वर्ष लाग्छ।
ए तपाईँ धेरै पैसा चाहिँ साइडवेजमा राख्ने रहेछ, तपाईँ ट्रेडर होइन रहेछ त्यति बेला
म अहिले पनि ट्रेडर होइन, अहिले पनि म 20% मात्रै ट्रेडर हो, 80% ट्रेडर होइन, म ट्रेडरै होइन।
होइन? होइन ल ल तपाईँले पुरा यो साइड तपाईँ साइडवेजमा पैसा हाल्ने रहेछ। ल ल बुझेँ, इन्भेस्टरै रहेछ। ल ल कुरो माने मैले। ल अब नगरौँ है, अति भयो, अरू साथीहरू कुरा गरौँ अनि पछि कुरा गरौँ है।
नै तपाईँलाई थप क्वेरी छ भने सोध्नुहोस् न, म बताइदिइहाल्छु नि। किन हात्तिनु भएको छ र? किन हात्तिनुहुन्छ?
होइन बोर हुन्छ, बोर हुन्छ, मोनोटोनस हुन्छ क्या।
अरूलाई लर्निङ भइरहेछ, अरूलाई लर्निङ भइरहेछ, अरूलाई लर्निङ भइरहेछ तपाईँको गफले।
अहिले एउटा बरु गरौँ ल। भनेपछि के भन्दाखेरि मेरो पनि मिस्टेक हुन्छ है भनेर मान्नुहोस् कि बोल्नुहोस् भन्न खोजे। तपाईँले आफ्नो हाइट बढाउने हो भने
मिस्टेक त भइहाल्छ नि, सबैको मिस्टेक हुन्छ नि। सेयर मार्केट भने त प्रेडिक्सन मात्रै गर्ने चिज हो क्या। सेयर मार्केटमा कन्फर्मेसन गर्ने चिजै होइन।
कि त तपाईँले सुन्नु न, अब हामी त दाबी गरेर बोल्दैनौँ नि त होइन। तपाईँले दाबी गरेर च्यालेन्ज गरेर बोल्नुहुन्छ नि, डाटा राख्नुहोस् कि आफ्नो राखेर बोल्नुहोस् भन्नु खोजेँ है। एज अ ब्रदर मैले सजेसन गरिरहेको छु तपाईँ।
ओके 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 ओके, म डाटा राखेर च्यालेन्ज गरेर भनिदिन्छु। अहिले पनि एडिबिएल मैले 600 मुनि बेच्, 800 मुनि बेच्दिनँ, जहाँ जहिले मार्केट त्यहाँ पुगोस् बेच्दिनँ। र जहाँसम्म लाग्छ 4000 मार्केट बढ्दा त्यो 1200तिर हारेर पुग्दा 4000 मार्केट पनि म 1200मा बेच्छु एडिबिएल, दावाका साथ भनिदिन्छु।
ल साथीहरूको क्वेसन छ, ल साथीहरूको यहाँ केही जिज्ञासा छैन भने अब तपाईँको म एउटा मात्रै स्टक हेर्छु। ल एउटा स्टकको
त्यही त भन्दैछु, एडिबिएललाई मैले अहिलेको रेटबाट 5 गुणा माथि बेच्छु।
भन्नुहोस्। होइन मिठो नाफा खाएको एउटा स्टक भन्नुहोस् ल, डेट पनि भन्नुहोस् है सकिन्छ भने।
एकेपिएल त भन्दैछु त, अघि नै भने होइन,
के अरे
अघि भर्खरै एकेपिएल भने होइन मैले।
यो त सकाइसकेँ, एकेपिएल र एचपिसी सकाइसकेँ। अर्को एउटा मैले तिनवटाको मात्र गर्नु खोजेको, हाइड्रो मात्रबाट कमायो, अरू कुनै छैन अरू सेक्टरबाट?
मैले कमाएको हाइड्रोबाटै हो बढी। अरू
अर्को एउटा भन्नुहोस् ल, यसमा कति कति पर्सेन्ट कमाउनु भयो ल भन्नुहोस्। एकेएलमा कति पर्सेन्ट कमाउनु भयो भनेपछि यसैबाट निस्क्यो 8 टाइम्स, एकेपिएलबाट 8 टाइम्स, एउटाबाट 8 टाइम्स भयो, एउटाबाट 7 टाइम्स होइन त, 7 गुणा एउटा 8 गुणा बनाउनु भयो मोटामोटी मात्र है यो।
म हाइड्रोबाटै कमाएको, मैले हाइड्रोबाटै कमाएको।
फेरि अब ब्याज स्याज छोडेर।
त्यतिखेर मसँग त्यतिखेर धेरै स्टक त थिएन मसँग हाइड्रो नै हो, हाइड्रोमै खेल्थेँ म त्यतिखेर। हाइड्रो एकदम तल भएको भएर खेलेको, त्यसमा लो क्याप थियो हाइड्रो सबै, त्यसरी धेरै हाइड्रो थिएनन्। र मेरो दिमागमा के चल्यो भन्दाखेरि यो हाइड्रो लो क्याप छ र यो नचलिकन उपाय नै छैन, यो यसलाई चाहिँ मार्केट बढ्दाखेरि कुदाउँछन् भनेर मैले किनेको, हाइड्रो नै किनेको। मसँग हाइड्रोभन्दा अरू थिएन जस्तो लाग्छ। बैङ्कहरू अलिअलि थियो, बैङ्कहरू मैले फालिदिएको त्यो
अनि सन्जु बाबा यसमा तपाईँले बिबिटमा ट्रेड गर्नुभयो कि नै? धेरैचोटि गर्नुभयो होला नि।
नै। बेरिस मार्केटमा ट्रेड गरेँ मैले, बुलिस मार्केट पनि गरेँ, बुलिस मार्केट पनि मैले हाइड्रोमै बढी ट्रेड गरेँ, हाइड्रोमा गरेँ, त्यसपछि फाइनेन्समा गरेँ ट्रेड। किन ट्रेडिङ सेक्टर मलाई थाहा छ हाइड्रो र फाइनेन्स भनेर, त्यो दुईवटा सेक्टर मैले ट्रेडिङ गरेँ हो नढाँटिकन भन्नुपर्दा। त्यो भएर त नाम लिन्छु त बेला बखतमा मैले फाइनेन्स सेक्टरको पनि। अनि मैले अर्को त अरू त एनटिसी किनेको थिएँ, पछि चित्त बुझेन मलाई, पछि चित्त बुझेन
ल भन्नुहोस् एउटा भन्नुहोस्, अब मिठो नाफा खाएको भन्नुहोस् अर्को एउटा स्टक।
नै। यही दुईटाबाट मिठो नाफा खाएको, अरू त त्यतिकै नर्मली बढेका डबल भएको थियो अरू त। अरू त डबल सबै डबलै भएको हुन् नि, एउटा मात्रै होइन, सबै डबल भएका हुन्।
ल एउटा डबल भएको भन्नु, ल एउटा डबल भएको भन्नु।
अरे शिव, एउटा मात्रै डबल भएको थियो र त्यतिखेर हरेक स्क्रिप्ट डबल भएको थियो, केही बाहेक सबै स्क्रिप्ट लगभग तपाईँको
होइन एउटा टेस्ट गर्न बाँकी छ कि तपाईँको, एउटा टेस्ट गर्न बाँकी छ।
त्यतिखेर धेरै धेरै स्टक थिएन सेयर मार्केटमा चाहिँ। त्यतिखेर स्टक कति थियो भन्दाखेरि अहिले बुलमा 130-35वटा भन्दा बढी स्टक थिएनन् होइन। एउटा माइक्रो फाइनेन्स हो, एउटा माइक्रो फाइनेन्सबाट मैले कमाएको छु होइन।
3 गुणासम्म।
ल त्यो भन्नु त, ल त्यसकै भन्ने, ल ल भन्नुहोस्, नाम भन्नुहोस्। छोडिन्न के, छोडिन्न, आज छोडिन्न।
Global IME.
जिबिआइएमई के भन्छ यसको के हो यो, के भन्छ यसलाई कोड? जिबी ग्लोबल आइएमई,
अरे यत्रो पुरानो मान्छे भएर,
यो जिबिएलबिएस हो, जिबिएलबिएस हो,
यति पुरानो मान्छे भएर पनि तपाईँले सर्टकटमा नाम थाहा छैन अहिलेसम्म।
जिबिएलबिएस
जिआइएलबी।
होइन, यहाँनिर त्यो माइक्रो होइन त, जिबी
जिआई ग्लोबल I जिआइएलबी हान्नुहोस्।
होइन, ब्याङ्कको भन्नुभयो कि तपाईँले उसको माइक्रोको भन्नुभयो होइन, ब्याङ्कको भन्नुभयो हो?
Micro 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 global IME bank.
त्यसो त्यो होइन कि पखाउनु, त्यसको यहाँ छ कि निस्किहाल्छ नि, आउँछ के यहाँ आउँछ के, होइन होइन आउँछ कि यहाँ जिबिएलबिएस हो कि, जिबी हान्ने बित्तिकै ए होइन,
Global IME लघुवित्त जिआइएलबी, जिआइएलबी हान्नु। होइन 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 होइन,
कहाँ गयो त माइक्रो भनेर आउनु पऱ्यो नि।
जिआइएलबी हान्नुहोस् त।
ए जिआई जिआई आइसक्यो ल, जिआइएलबी रहेछ के हो, बिर्सेँ मैले ल, जिआइएलबी हो, मैले खेले छैन ल, ठिक छ ल भन्नुहोस्, यो कतिको बाई, ल भन्नुहोस्, डेट भन्नुहोस् सकिन्छ भने।
खै किन रेट त बिर्सिसक्यो, उही जमानादेखि थियो मसँग त्यो।
होइन होइन, तपाईँले परेन, कतिमा किनेको कतिमा बेचेको, कति नाफा खाएको भन्नु न, हामी निकालिदिइहाल्छौँ।
त्यो मसँग अघिल्लो बुल होइन कि त्योभन्दा अगाडिदेखि थियो त्यो मसँग। तपाईँको जिआइएलबी लघुवित्त जहिले खुल्यो नि, खुलेको अलिकति पछाडिबाट मसँग थियो।
आइपिओ,
आइपिओ पर्यो, आइपिओ परिसके पछाडि
ल आइपिओको कुरो छोड्नु न, लास्ट टाइम तपाईँले म्याक्सिमम् हालेको पैसा भन्नु न कति चाहिँ, 400 500 600 कति?
अनि मैले पैसा त त्यसमा पटक पटक ठाउँ ठाउँमा हालेको छु, मैले ठाउँ ठाउँमा हालेको छु त्यो पैसा।
होइन लास्ट अन्तिममा तपाईँले म्याक्सिमम् हालेको।
म्याक्सिमम् प्रश्न सम्झिनुपर्छ यार। यो तपाईँले मलाई यस्तो क्वेसन गर्नुभयो कि यार म त डिग्री नै पास गर्छु कि क्या हो आज त तपाईँको प्रश्नले त होइन। जिआइएलबी मैले लास्टमा हालेको कति थियो रेट यार, 750 800 थियो कि क्या हो लास्टमा हाले पैसा। त्योभन्दा अगाडि चाहिँ सस्तो थियो, अलि सस्तो थियो। त्यो त तपाईँले अहिलेको 4 वर्षको हिस्ट्री हेरेर भेटाउनुहुन्न है। त्यसको चाहिँ तपाईँले अलि लामी त्यसको त्यो लिस्टिङ भइसकेको पछाडिको हिस्ट्री सायद हेर्नु।
ए बाबा म निकाल्छु क्या त्यो, तपाईँले यति पनि आउँदैन कि त यति मैले अगाडि किने भन्नु पर्यो कि त लास्ट मैले यतिमा किने हो भन्नु पर्यो नि। यतिसम्म पैसा हालेको छु है मैले, अनि यति गुणा मैले पैसा बनाएँ, यतिमा मोटामोटी बेचेँ भन्नु पर्यो नि।
नै त्यो स्टक चाहिँ मैले हालेको चाहिँ तपाईँको मसँग चाहिँ बोनस सोनस गर्दाखेरि 2.5 गुणा 2.5 गुणा जति भएको थियो क्या स्टक मसँग। अनि बेचेको त खै 1800 1900तिर अलिअलि बेचेँ, त्यस पछाडि अलिअलि छ अझै पनि, त्यसलाई मैले बेचेको छैन, केही बाँकी छन्।
ए
1800 1900 2200तिर बेचे जस्तो लाग्छ।
ए
त्यो ठाउँ ठाउँमा बेचेँ, ठाउँ ठाउँमा बेचेँ, ठाउँ ठाउँमा किनेँ।
ल तपाईँ यो आइपिओदेखि हो भने यसको यहाँ डाटा आयो, ल सुन्नुहोस्।
ल
तपाईँ यो कहिलेदेखि भनेपछि तपाईँको 18देखि नै हो, सुरुदेखि, फेब्रुअरीदेखि हो सुरु भनेपछि लगानी तपाईँको है। सुरु सुन्नुहोस्, तपाईँले कति म्याक्सिमम् कतिमा बेचे अरे माथि टपमा, आफ्नो टपमा आफूले बेचेको?
मैले 2000 2100 2400 यस्तो यस्तोमा नि बेचेको छु क्या मैले त्यसलाई होइन। अब मलाई हिस्ट्री एकचोटि सम्झाइदिनुहोस् यसको, मैले बिर्सेँ, मसँग अझै पनि बाँकी छ त बोनसहरू।
ल तपाईँले चाहिँ यसमा अब तपाईँलाई प्रश्न आयो दह्रो, तपाईँले यसमा चाहिँ टपमा खान सक्नु भएन किन? झन्डै 3200 पुगेको रहेछ यो।
ए बाबा, मैले अघि नै भनिसकेँ कि दुईवटा स्टकमा मैले राम्रोसँग कमाएँ भनेको छु। त्यसको स्टक त यसमा त मैले के गरेँ भने मलाई थाहा नै छैन क्या, मलाई घाटा छैन, राम्रै नाफा छ।
अनि कुरा सुन्नुहोस् यहाँ, तपाईँ यो टपमा पुगेको भनेको 3200 पुगेको भनेको तपाईँको 2021-14 तपाईँलाई त्यत्रो अनुभव भइसकेको थियो होइन अर्को स्टकमा, यो चाहिँ तपाईँले टपमा बेच्न नसक्नुको कारण के भने ल तपाईँलाई अब गह्रौँ क्वेसन आयो ल। तिनीहरू सबै अगाडि खाने के अरे तपाईँको एकेपिएल।
यो तल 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 कति थियो रे यसको तल? तपाईँको मेरो हिसाबले त चाहिँ त्यो 600-700 जस्तो लाग्छ, 500, 600, 400, 300 जस्तो लाग्छ।
सुन्नुहोस्, तपाईँले यो 812मा चाहिँ बेच्नुभयो, यसको डेट निस्क्यो तपाईँको मान्नुहोस् अगस्त 2021।
बिर्से 812 होइन, 812 होइन क्या?
होइन एकेपिएल होइन एकेपिएलको कुरा गरेँ कि यसमा चाहिँ तपाईँले बटममा किन टपमा बेच्ने दुईवटा स्टकमा एकेपिएल र तपाईँको एएचपिसीमा यसको डेट भनेको आयो अगस्त 2021। अब ठ्याक्कै अहिले तपाईँको यो माइक्रोको चाहिँ कुरो के आयो भने तपाईँले 2400सम्म बेच्नुभयो भनेपछि 3200सम्म पुग्या माल, यो पुग्या माल कहिले हो भने तपाईँको जुनमा, जुन 2021। तपाईँले यत्रो एक्सपिरियन्स हुँदै हुँदै होइन यो, अनि यसमा चाहिँ किन आएन भनेको के, यसमा चाहिँ तपाईँले त्यो भूमि बेच्न सक्नु भएन किनभने झन्डै तपाईँले 600-700 800 मुनि बेच्नुभयो भने के।
अब नै होइन, बुझ्नु न क्या त्यो म अब तपाईँलाई म बुझेँ क्या। यसमा चाहिँ के भयो भन्दा माइक्रो फाइनेन्समा मलाई के लाग्यो भन्दाखेरि यो अब धेरै बढिसक्यो, मेरो डब्लुसिसी तल, त्यत्रो विधि बोनस सबै गर्दाखेरि अब चाहिँ कति नै जाला र 2400-2500 जाला जस्तो लाग्यो। अनि यो कारण, अर्को कारण के भन्दाखेरि मैले त्यतिखेर घर बनाउँदै थिएँ, मेरो 3.5 तला घर सिद्धिसकेको थियो।
ल भन्नुहोस्, तपाईँले बेच्दै गर्दाखेरि मार्केट तपाईँको त्यो घटेको थियो कि बढेको थियो ल भन्नु त? तपाईँले जुन 22-24मा बेच्यो भन्दाखेरि त्यति बेला घटेको थियो, रातो क्यान्डल थियो कि हरियो क्यान्डल थियो?
त्यो बेच्दा
ल भन्नुहोस्, बताउनुहोस्।
साइडवेज थियो, साइडवेज थियो, मार्केट साइडवेज थियो।
हजुर, ए बुढा, साइडवेज भनेर त यहाँ कहाँ मिल्छ र? रातो थियो कि हरियो थियो भन्नु न, कि बिर्सिसक्यो भन्नुहोस्, तिनवटामा एउटा जवाब दिनु।
होइन क्या, अलिकति यहाँ सुन्नुहोस् न कुरो, रातो र हरियो त बुलमा पनि हुन्छ, बेरिसमा पनि हुन्छ।
होइन, त्यति पनि नहुने भने कि त बढ्दै गरेको थियो कि झर्दै गरेको थियो भन्नु। सम्झना त हुन्छ के, डेट थाहा छैन तपाईँलाई, यतिमा बेचे थाहा छैन।
मार्केट सायद त्यतिखेर 2700को हाराहारीतिर थियो कि जस्तो लाग्छ मलाई। त्यहाँ झर्ने क्रममा, त्यो त झर्ने क्रममा 2700को हाराहारीतिर आएर मैले चाहिँ घर बनाइरहेको थिएँ।
होइन, यही स्टकमा भन्नु न।
3.5 तला घर मेरो चाहिँ बनाउने क्रममा चाहिँ एक तला अझै थप्ने भन्ने कुरा आउँदाखेरि मैले चाहिँ बेचिदिएँ। बेचेर चाहिँ त्यो पैसा लगेर घरमा लगेर चाहिँ मैले फिनिसिङदेखि लिएर सबैमा हालिदिया हो क्या। खास कुरो त्यो हो, त्यत्तिकै बेच्या होइन। अब भयो, अब पैसा कहीँ गएन कि घरमा गयो मेरो पैसा। बनाएको घरमा 4.5 तला बनाउँदाखेरि पैसा घरमा गयो र मलाई त्यतिखेर मार्केट घटेर 2700तिरको हाराहारीतिर आएर डर लागेर बेचे जस्तो लाग्छ है मलाई। अब हेर्नुहोस्, डाटा हेर्नुहोस्। अब म अब यो डिटेलमा त मैले तपाईँ धर्का हेरेर भनिराख्नु भयो होला, हेर्नुहोस् त एकचोटि मिल्यो कि मिलेन थाहा छैन।
के हो, आवाज आएन अघि?
मैले बोला सुन्नु भएन? मैले बोला सुन्नु भएन?
अघि सुनिन, नेट उगाएर रहेछ अघि। के यो तपाईँले भन्नुभएको चाहिँ मार्केट भन्नुभएको कि यो जिआइएलबी चाहिँ घट्दै गर्दाखेरि बेच्यो भने
नै होइन, मार्केट घट्दै क्रममा चाहिँ त्यहाँनिर पनि घट्दै थियो जस्तो लाग्छ।
2700बाट?
2700 मार्केटतिर आउँदाखेरि मैले त्यसलाई बेच्नुको कारण चाहिँ के हो भन्दाखेरि मलाई मेरो घर चाहिँ 4.5 तला बनाइदिए भनेर रहर गरेर 4.5 तला घर बनाउने क्रममा पैसा चाहिएर अब यो मलाई फाइदा छँदैछ भनेर बेचेको स्टक हो क्या, त्यति हो फरक।
21 अक्टोबर, 21 अक्टोबर, 21 अक्टोबर,
हेर्नुहोस् न एकचोटि 2700को हाराहारीतिर, 2700को हाराहारीतिर त्यो मेरो रेटमा थियो कि थिएन हेर्नुहोस् त। मार्केट 2700तिर हुँदा थियो कि थिएन ल हेर्नुहोस्।
21 October, September, October, September, October कति थियो? मिल्न त अब कति तपाईँले दाम भन्नु भएन, 2200-2300 भन्नुभयो कि कति भन्नुभएको छ तपाईँले? फेरि कतिमा बेच्यो भन्नुभयो मोटामोटी थाहा छैन त्यो पनि के हो अब त्यो तपाईँ
मोटामोटी तपाईँलाई भनिदिन्छु 2100देखि 2300को बिचतिर बेचेको हुँ मैले, पटक पटक गरेर।
भनेपछि यो बुढाले पनि चार्ट हेरिसकेको रहेछ, अहिलेसम्म बताउनु गएन, झेला भयो झेला भयो।
ए अघि नै भनिसकेँ कि मैले मार्केटमा जिआइएलबी 2100देखि 2300को बिचमा बेचेँ भनेर त अघि नै भने। तपाईँको नेट कमजोर छ कि के हो?
अँ त्यस्तो खै तपाईँको कि मेरो अघि खै। ल ल मिल्यो मिल्यो, त्यसो भने भए त मिल्यो, ल ठिक छ।
यार अरू पनि हुन्छ सोध्नु। देवेन्द्रजी मैले भनेको थिएँ कि थिइनँ अघि भन्नुहोस् त।
होइन ठिक छ ठिक छ, तर एउटा कुरो यसमा चाहिँ के भयो, तपाईँ फेल खायो भने अरू सबै पिनमा किन्ने टुप्पोमा बेच्ने यो चाहिँ फेल खायो।
आज भोलि दिउँसोसम्मको रुम तपाईँको लागि जिम्मा पुरै एक्लै ठोक्नुहोस् सन्जु सर।
देवेन्द्रजी तपाईँ भर्खर आउनुभयो होला, यहाँ पुरानो बसिराखेको हाम्रो अर्बनजीलाई सोधेँ मैले अघिदेखि 2100देखि 2300को बिचतिर मैले चाहिँ जिआइएलबी बेचेको भनेर भनेको, उहाँले चाहिँ अहिले भर्खर भन्दैछु भन्दै हुनुहुन्छ। मैले भनेको थिएँ कि थिएन अघि नै?
मैले सुनिनँ सर।
तपाईँ नयाँ भर्खर आउनुभयो, यहाँ अरू यहाँ अर्बनजी हुनुहुन्छ, अरू हुनुहुन्छ।
ए बाबा परेन के परेन, फेरि किन जान्ने भएको,
ल हाम्रो नि
हो तो परेन,
परेन के।
निकालिदिनु पर्यो, कति फाइदा भएछ, अरूको मात्र कति निकाल्ने, हाम्रो निकालिदिनुहोस् त।
तो परेन। आज पनि 30वटा स्टक आयो कि आएन सन्जु सरकोबाट? 30वटा चाहिँ आउँछ है उहाँकोबाट। साथीहरू टक्क कापी लिएर ट्याक्क लेखेर राख्नुहोस् है।
हाम्रो पनि कति कति फाइदा भएछ निकालिदियो भने सहिलो हो नि।
ओ नेप्सेजीको निकालिदिनुहोस् ल, ल निकालिदिनु सर्किटजी। यो नेप्सेजी छन् नि, यी भक्नु यिनी भनेको चाहिँ नेप्से पीडितको निकालिदिनुहोस् ल।
अरू अरू मैले चिन्दैन, चिने मान्छे मात्रै गर्छ है। तर सन्जु बाबा चाहिँ फटाइरहेछ है दुइटामा चाहिँ, फेदमा के टुप
चिनजानलाई उ गर्नु पर्यो नि सर, नचिनेलाई हेला गर्न मिलेन नि, चिनेलाई मात्र कहाँ नचिने
होइन, हेलाइ गर्ने हो, नचिने मान्छेले हेलाइ गर्ने हो, चिनेपछि मात्रै।
हेला गर्नु भएन नि सर, समस्या परेपछि सबैको गरिदिनु पर्यो नि जाने मान्छेको।
सन्जु सर कस्तो मान्छे भन्नुभयो? फेरि सुन्नु मन लाग्यो।
फटा अरे क्या फटा, दुईटा स्टक चाहिँ बुलमा बेच्ने रे, एउटा स्टक चाहिँ बुल नहुँदै चाहिँ बुल बेरिसमा बेच्ने रे क्या फटा। सबै सक्ने भइदिए भए त म सेयर मार्केट होइन, म त वारेन बफेटले मलाई त वारेन बफेटले हरेक वर्ष 1 करोड दिएर चाहिँ हायर गरिहाल्थ्यो नि।
राम्रोसँग चिन्नु भएछ, कसले चिन्नु भयो यसरी?
तर चाहिँ तिनवटा रियाक्सनमा किन्ने अनि टुप्पामा बेच्ने भने चाहिँ यो दुइटा स्टकबाट चाहिँ सिकेको रहेछ ल भन्नलाई चाहिँ भन्ने कुरो मैले चाहिँ निकालेँ निष्कर्ष। यसमा चाहिँ लागु भएन नि फेरि अर्को
तेस्रोमा त मैले 2100देखि 2300को बिचमा बेचेँ, तपाईँले 3200 पुग्यो भन्नुभयो, पुग्यो त गर्नु के त प्रभु।
माइक्रोबाट।
अब मैले सकिनँ त, अबसम्म कि सबैमा बुलबुलमा बेच्ने खालको मान्छे कहाँ हो त हजुर? बुलबुलमा बेच्ने, बेर बेरमा त किन्छु, बेरमा त किन्छु म, बुलबुलमा बेच्नु त मैले कहाँ जान सबै थोक सक्छु त। अथवा मलाई पैसाको जरुरी पऱ्यो भने त मैले त बेरिसमा पनि बेच्नुपर्छ, अहिले पनि बेच्नुपर्छ मलाई गाजो पैसा जरुरी पऱ्यो भने अहिले पनि बेच्नुपर्छ। अनि हजुर, अनि मलाई चाहिँ यहाँनिर यस्तो यो सर्किट चाहिँ यार तपाईँले मलाई ऱ्याक ऱ्याक पारेर यस्तो गरेर तपाईँ जस्तो विद्वान मान्छे यार, डबल डिग्री, तपाईँको त अझै 3टा डिग्री पढाएर भने म त पिएचडी गरेको।
आज तपाईँकोबाट स्टक आएन भन्छ त जनताहरू। 30वटा स्टक सधैँ आउने हो नि त हिजोदेखि।
मैले अघि पनि बताइसकेँ देवेन्द्र सर, अघि पनि 30वटा स्टकको आधा घन्टा मैले दिइसकेँ। अब साथीहरूले रेकर्ड गरे होला नि, पक्कै युट्युबतिर सुन्नु होला। अब म सकिनँ, मैले दिइसकेँ।
हेलो।
माथि आउनुहोस् न साथीहरू, माथि आउनुहोस्, यो माथि आउनुहोस् न। यो हल्लो गर्ने मान्छेलाई कसले फाल्यो? सर्किटजी फाल्यो है क्या?
ए मलाई काम छैन है त्यो काम गर्ने। यहाँ सुन्नु सन्जु बाबा, जस तपाईँले यो मिठो खाएको 8 गुणा 8 गुणा खाएको दिव्य ज्ञान चाहिँ तपाईँलाई आज मैले छलफल गर्दा मलाई पनि अलिकति फ्रुटफुल भयो, अरूलाई पनि भयो भने थाहा छैन, तपाईँलाई पनि भयो भने थाहा छैन। तर चाहिँ तपाईँले यो तिनवटा रियाक्सन भनेको चाहिँ ट्याक्कै आयो कि यो चाहिँ। म चाहिँ अब एउटा कुरो थप्नु तपाईँले के भने नि, म फेदमा किन्छु टुप्पोमा बेच्छु है, मोटामोटी चाहिँ भन्न नछुटाउने एउटा पोइन्ट चाहिँ निक्लियो है तपाईँले 7 र 8 गुणा खाएकोमा।
सन्जु बाबा के कसो
सबैमा सकिँदैन सर, सबैमा सकिँदैन, केही स्टकहरूमा चाहिँ सकिन्छ टुप्पोमा बेच्ने बेलामा।
होइन भने अहिलेसम्मको मेरो रेकर्डमा भने कि अहिलेसम्मको मेरो रेकर्डमा भनेर जोड्नु कि मिठो खाएको 7 गुणा 8 गुणा खाएको चाहिँ भनेको मैले फेदमा किनेर टुप्पोमा बेचेको छु है, त्यो पनि जोड्न मिल्यो नि त।
ए सरहरू आजबाट के फिनान्सबाट चेन्ज भएर अर्को सेक्टरमा गएको हो? बुझ्न सकिएन हौ।
किन र सर, किन के लाग्यो ल भन्नुहोस्, म नै प्रश्न गर्छु नि त, किन र के कारण जस्तो लाग्यो र कहाँ जान सक्छ जस्तो लाग्यो तपाईँ भन्नुहोस्, अनि मजा आउँछ गफ गर्न, ल भन्नुहोस्।
ब्याङ्कको आज अलिकति गएछ माथि ब्याङ्कतिर, अब 25 अङ्क माथि गयो भन्ने पनि भयो देखेर मैले यसो भने मात्रै हो। तर म त फेरि त्यो के अरे ऊ खाले मान्छे परिनँ, घरकै मान्छे परिनँ, त्यसैले मलाई थाहा भएन थियो। त्यसै हल्का हजुरहरूलाई चाहिँ मैले सोधेको मात्रै के छ यसो भनिदिनु न।
ए ल सर,
यो होइन सन्जु सर, यो धर्के भनेपछि तपाईँलाई पनि गाली आयो है, तपाईँ पनि प्राइस एक्सन हेर्छु भनेको छ तपाईँको आधारमा।
होइन, गाली गरे होइन है फेरि। अब त धर्के भन्नेको चाहिँ मलाई को मान्छे हो त थाहा छैन धर्के भन्ने होइन, त्यसरी मैले गाली गरे होइन है प्रभु।
धर्के भनेपछि
फेरि मैले गाली गर्यो भनेर भन्नु होला, कहाँबाट आयो मान्छे गाली गर्न मलाई।
टेक्निकल एनालाइसिस गरिदिनु पर्यो भन्नु पर्यो,
गाली गरे होइन, त्यो एनालाइसिस भन्नुपर्ने होला है।
हो फन्डामेन्टल टेक्निकल दुइटै एनालाइसिस गरिदिनु भन्नु कि धर्के भनेपछि गाली हुन्छ कि यहाँ नेता भनेपछि गाली हुन्छ नि, धर्के भनेपछि गाली हुन्छ कि।
सरी है, सरी मैले ए धर्के भने गाली हो र? ए ल सरी सरी, ल ल
शब्द यस्तो चाहिँदो रहेछ कि विक्रमजी,
मलाई यो दुइटै एनालाइसिस चाहिँ गरिदिनु। अनि एउटा एक दिन यस्तो पनि क्लास हाल्नु पर्यो कि हजुरहरूले, त्यो एनालाइसिस गर्ने कसरी हो होइन, कुन कुन एनालाइसिस गर्दाखेरि चाहिँ मार्केट बढ्छ अथवा घट्छ भन्दा पनि कसरी एनालाइसिस गर्ने भनेर चाहिँ एकपल्ट त्यो चाहिँ क्लास हाल्नु पर्यो।
अब त्यो यहाँ सुन्नुहोस्, धर्के भन्नु मिल्दैन, डक्टर धर्का शास्त्री सर भन्नुपर्छ, डक्टर धर्का शास्त्री सर भन्नुपर्छ होइन। उहाँहरूलाई धर्का देखाउने मान्छेलाई डक्टर धर्का शास्त्री सर तपाईँहरूको धर्का हेर्नुहोस् भनेर होइन, डक्टर साहब हो नि त, डक्टर साहब भनेर गाली गर्नु मिल्दैन नि।
यो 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 पनि अति भयो, यो पनि मिलेन है। त्यो हाम्रो यो फिजिसियन डक्टरहरूलाई अनि त्यो फिलोसफीहरू गर्नेलाई के अरे डक्टरै भनेर भन्छ, डाक्टर साहब भन्छ होइन। टेक्निकल एनालिसिस भन्ने जे भन्छ त्यही भन्ने, नाम बिगारेर भन्न पाइन्छ? अब सन्जु बाबालाई सञ्जय भन्न मिल्यो, नाम सञ्जय छ भने मिल्यो होइन। त्यो भएर।
ए प्रभु, हिजो मलाई के के भन्ने थाहा।